बेहुला हुँदा कस्तो फिल भइरहेछ भन्न एकचोटि भन्ने।
हामीसित पेस्ट कम भएको, यति मासु पकाउनुलाई यो भन्दा बेसी पेस्ट लगाउँछ क्या।
फाइनली गाइज हाम्रो चाहिँ यो खालको आउँछ है अबदेखि चाहिँ, आजदेखि चाहिँ यस्तो हो नि त
के गर्नु, पाहुना लागिहाल्यो होइन। मलाई एकदम खुसी लागिरहेछ, आफ्नो ससुरालीमा आएको छु है। सालाहरू बुवाहरूले सबैजनाले खाना खुवाउनु भएको छ, सँगै बसेर रिल्याक्स भइरहेछ होइन। बिहेमा, सालाको बिहेमा है धेरै खुसी लागिरहेछ। अनि सब्सक्राइबर साथीहरूलाई पनि के भन्ने हो भने मेरो भाइको जुन भ्लग छ SBS Vlog चाहिँ के भनेर बुझ्नुहुन्छ भने शेरबहादुर सुनुवार यस्ता कोइचहरूको एउटा भ्लग छ होइन।
blog.
तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला भनेर म भन्छु।
म भेडी के छ भन्नु? बेहाल छ गाइज, बेहाल बेहाल यस्तो छ यो पुरै।
Hello and good morning guys, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो SBS भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज भोलि चाहिँ म कहाँनिर व्यस्त छु भन्ने कुराहरू तपाईँलाई थाहा छ होइन। हिजो चाहिँ हामीले बिहेको लागि सब कामहरू भ्याएर अनि अब सब कुराहरू टक्क रेडी गरेर राखेर अनि आजको दिन भनेको चाहिँ भोज भतेरको दिन हो। तपाईँहरूलाई मैले हिजो पनि भनेको थिएँ होइन। अनि मेरो च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है। जुन सब्सक्राइब गर्नु छ नि त्यो सब्सक्राइब गर्नलाई तपाईँहरूलाई पैसा लाग्दैन, कन्जुसाइ नगर्नु, सब्सक्राइब गर्नु होला होइन। किनभने म 1K को छेउमै छु, अब 1K पुग्नेवाला छु छिटै नै। 1K subscriber चाहिँ पुग्ने मेरो ठुलो रहर भनेर मैले अस्ति नै पनि भनेको थिएँ। कतिजनाले हेर्नुभयो होला त्यो भिडियो, कतिजनाले हेर्नु भएन होला होइन। अनि तपाईँहरूलाई केही भन्नु मन लागेको कुराहरू छ भनेदेखि कमेन्ट पनि गर्नु होला भन्छु। अहिले चाहिँ म घरमा छु है। म अब हिजो गयो, कामहरू गऱ्यो, ड्रेसहरू चेन्ज गर्नु पऱ्यो नि त। अनि ड्रेसहरू चेन्ज गर्नुको लागि म घर आएको थिएँ। अब ड्रेसहरू चेन्ज गरेर टक्क रेडी भएको छु है। जुत्ताहरू लाएँ, टी सर्टहरू लाएँ, गर्मी छ, टी सर्ट भएपछि ओके हो। हाम्रो चाहिँ कोट प्यान्ट स्यान्ट त्यस्तो केही हुँदैन है, लाउनु पनि आउँदैन मलाई त है। अनि अब म तपाईँहरूलाई चाहिँ आजको भोज भतेरको चाहिँ क्लिपहरू देखाउनु जाँदैछु, हेर्नु होला है त गाइस।
हेलो गाइज, हाम्रो चाहिँ अब
हेलो होइन, खानाको लागि हामी जाँदैछौँ।
दाजुभाइ तथा दिदीबहिनीहरूको कार्य चलिरहेको छ अहिले।
भाइको
हामी चाहिँ के छ हौ, अनि हामी चाहिँ अब चट्ट यहाँ दाइहरूलाई अब खानामा टक्क राख्नु खोजेको।
यस्तो बवाल लाग्छ क्या मलाई यो बस्ने ठाउँ चाहिँ यार होइन, अन्डरग्राउन्ड जस्तो क्या बवाल त।
किचन हो नि त हाम्रो ड्याडीको घर।
खाना आइसक्यो तपाईँलाई?
आइसक्यो, आउनु लु,
ए
होइन
तिमी पनि बस्नु न, आऊ।
बस्ने हो
सुँगुर होइन, चिकन हो र नि त।
सुँगुर होइन, पिक हो क्या, पिक हो।
कहाँ चिकन?
पोर्क
म त चिकन भने
बुवा के लागि
यी खाना
खाने एकछिन?
त्यही त हातधुन्न ल।
ए त बुवाले गर्नुपर्छ, म आफै धोइहाल्छु नि। बाहिर गएर धुने हो क्या, यहाँ यस्तो गर्नै पर्दैन।
बाहिर कुन देश जाने हो र? बाहिर गएर त हामी आइसक्यौँ,
यस्तो होइन, यस्तो होइन, यहाँ धोइदिनु पर्दैन क्या। पहिला बिहा गरेको बेलामा धोइदिनु भयो, अहिले पुरानो भयो भने धुनु पर्दैन, आफै गर्छ।
बाहिर त हामी गएर आइसक्यौँ त।
भाइ रेडी हो?
हजुर
र फाइनली म चाहिँ आएर पनि अब खाना खानु लाग्दैछु है। खाना खाएर तपाईँहरूलाई एकछिन बाहिर फेर देखाउँछु, अनि त्यसपछि ड्रोन सट पनि हुन्छ आज हाम्रो, ड्रोन सट पनि हेर्नु पाउनुहुन्छ आज चाहिँ। हजुर खाने पानीको लागि आएको, यहीँ रहेछ पानी होइन। हेलो चान्टे, आज दोस्रो दिन के छ बिहेको? बिहेको चलपल कस्तो छ?
ठिकै छ
हिजो त यार म त रातभरि डिस्को हानेछु नि त हौ,
तपाईँभन्दा हामी हो हामी।
ठिक छ आज पनि होइन। खाना खानु लागेको ज्वाइँ म त
भाइलाई पनि खाना ल्याइदेऊ न। मदन, मदन,
बस्ने
खाएर बस्नु लागेको हुँदैन?
मदन, भाइलाई पनि ल्याइदेऊ न, भाइलाई पनि ल्याइदेऊ न।
अनि एउटा चाहिँ कन्टेन्ट हानिदिउँ कि तपाईँकोबाट, मतलब मेरै लागि।
कस्तो खालको हान्दैन? ए हान्दैन हान्दैन। ल ल म खाना खानुको लागि बसेँ, ल मेरो लागि खाना लिएर आइज है। ए ल ल ल, जमोटीमै बस्नुपर्ने हो हाम्रो।
शिशिर दा
फाइनली गाइज हाम्रो चाहिँ यो खालको आउँछ है अबदेखि चाहिँ, आजदेखि चाहिँ यस्तो हो नि त।
के गर्नु, पाहुना लागिहाल्यो होइन।
सट्ट पानामा बसिहाल्यो नि त नि।
ससुराली गाउँमा आएपछि कसरी खाने हो?
यो निकाल्नु त,
मदन कान्छोको काम हो।
ल
अनि हामी भान्सालाई टक्क राखिदिएर फेरि उता सुरु गरिहाल्ने हो क्या।
यो त साह्रो के साह्रो मिठो सिस्टमले ल्याइछ हौ तैँले फेरि यार, म त समय बस्छु जस्तो लागिरहेको क्या।
होइन राम्रो, एकदम
यसले गर्छ क्या
ल दाइ बस्नु त दाइ,
गुड तरिका हो
यो तरिका चाहिँ राम्रो हो नि त, के बडा हुसारी गर्नुभन्दा
भाइ। के अरे भाइ बस न।
बसिदिनु।
छिरिने ठाउँ भएन कि।
यताबाट।
बेलामा दिएन भने हुँदैन क्या, छिटा हो।
साइन्स बेना मुला किन
केटाहरूले मासु चाहिँ ग्रेभी दामी खालको ग्रेभी बनाएर रहेछ, कस्तो छ
सँगै बसिदिउँ न त नि।
कस्तो चाहिँ ठिक छ?
यो मासु के को?
के भएर यस्तो त नि?
बङ्गुरै हो।
रागाको जस्तो छ क्या है।
अनि दाइलाई कस्तो लागिरहेछ हाम्रो स्पेसलहरू?
दामी।
भेनाजुलाई
मलाई एकदम खुसी लागिरहेछ, आफ्नो ससुरालीमा आएको छु है। सालाहरू बुवाहरूले सबैजनाले खाना खुवाउनु भएको छ, सँगै बसेर रिल्याक्स भइरहेछ होइन। बिहेमा, सालाको बिहेमा है धेरै खुसी लागिरहेछ। अनि सब्सक्राइबर साथीहरूलाई पनि के भन्ने हो भने मेरो भाइको जुन भ्लग छ SBS vlog चाहिँ के भनेर बुझ्नुहुन्छ भने शेरबहादुर सुनुवार यस्ता कोइचहरूको एउटा भ्लग छ होइन। अब आफ्नो नेपालको साथीहरू तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु होला भनेर म भन्छु।
म भिडियो फिर्ता।
एकदम।
सैला भाइलाई कस्तो लागिरहेछ छट्ट पारामा हाम्रो स्पेसल के भने? म गएँ ल, केही चाहियो भने म।
मस्त खानावाना खाइयो है। अब केटाहरूलाई एकछिन पालो दिनुपर्छ अरे हामीले, भान्से केटाहरूलाई।
ए भाइ खाना भाइ म त खाना खाएर निस्केको हो त है। तिमीले खाएको छैन होला।
केटा हामीले केही पालो दिनुपर्छ। अब यो पकाउनेमा त कसरी पालो दिने, पकाउनै आउँदैन हामीलाई। ए पेस्ट बनाएको रहेछ नि त होइन?
पुरा पेस्ट र प्याज भुट्यो हो नि त। अनि मासुमा अहिले सेन्ट कस्तो खालको आयो?
ठिक थियो मासु। ए कहाँ यहाँ छ कि के हो मासु?
अलि मदिसे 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 टाइपको भयो होला, कम छ नि त।
दारीले गर्दा मधेसे भनेको नराम्रो भनेको होइन क्या, मधेसीले यस्तो बबाल पकाउँदैन नि,
यहाँ सुन्नु न, हामीसित पेस्ट कम भएको, यति मासु पकाउनुलाई यो भन्दा बेसी पेस्ट लगाउँछ क्या, मसला गाल्छ क्या, मसला बेसी हुन्छ।
त्यही त ठिक छ भनिरहेको छु।
मसलाले नै गाडेर दामी भएछ क्या मासु।
हाम्रो त अनि एक एक कचौरा पेस्ट छ सबैलाई पुऱ्याउनु।
तर
सट्ट पारामा हाम्रो पनि यसो
दाउरा ल्याऊ राजा।
यो दाउरा ल्याइदिउँ, दाउरा ल्याइदिउँ।
यस्तै हो, भाउ बढिहाल्छ नि।
के अरे
होइन, यो हाम्रो कुरो हो।
त्यो चाहिँ कस्तो भने यहाँ टिका लाउनु बस्यो भने चाहिँ हामी यो केटाहरू सब एक प्लटमा के सबैजना झ्याप अनि पिस पनि हान्नु पऱ्यो नि त।
पऱ्यो नि त। अब हामीले तिमीहरूलाई यहाँ केही सहयोग गर्नुपर्ने छ कि छैन ल भन केटा।
सहयोग त
अहिले कर्मचारी चाहियो भने बोलाउने है। भाउजूहरू आउनु भएको छ, भाउजूहरूलाई खाना दिउँ पहिला। लु आउनु भाउजू, खाना आउनुहोस्। कति खानुहुन्छ आउनुहोस्।
ठिकै नला हो।
तँलाई बेहुला हुँदा कस्तो फिल भइरहेको छ भन्न एकचोटि भन्ने। यो सेल चाहिँ लास्टै बबाल लाग्यो क्या मलाई।
पारामा हाम्रो चाहिँ खाना के छ भन्नु, हाम्रो चाहिँ अब
बेहाल छ गाइज, बेहाल बेहाल यस्तो छ यो।
पुरै हाम्रो चाहिँ खाना वाना दिने सोरसार हुँदैछ छट्ट पारामा। के छ तपाईँको चाहिँ?
ठिक छ।
ल बाबा।
तैँले पनि भात खाइरहेको थिइस् त।
यहाँ के गर्नु?
मैले त हिजो पनि खाएर खान्छु।
म जन्मेदेखि खाएको
अनि गाइजहरू के छ, के ल्याउँ?
के ल्याउँ
काम पाउँदैन, वाहियात वाहियात चिज गर्दै बसेछ। अरूले खाएको किन घोची घोची देखाउनु हो?
आऊ सु बनाइदिउँ, आऊ आऊ न।
गाइज? के ल्याउँ गाइज?
आमा छ्या फोहोरी मान्छे।
गाइज के ल्याउँ?
के लाउँ न के लाउँ?
के ल्याउँ? के ल्याउँ?
ए न के नल्याउ।
केही नल्याउँ?
होइन होइन, खाना
बोल्नु पनि कस्तो अप्ठ्यारो। खाना खाना
लिएर आइदियो अनि हो र।
यहाँ दालहरू हेरौँ है। भयो अब
जे होस् भात त राम्रै पकाएछ है केटाहरूले।
के भयो यहाँ फटा। फाइनली गाइज मैले चाहिँ टिकाहरू लाएँ है बेहुला बेहुलीलाई, भाइ बुहारीलाई। ए हात रातो भइरहेछ। अनि त्यसपछि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ होइन? अब म ड्रोन सट गर्दैछु, ड्रोन सट हेर्नु होला है त ल। यहाँ त चल्दो रहेन हो त डाटा
किन चल्दैन?
एनटिसीमा। फाइनली गाइस आजको बिहे भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है? अब हामी चाहिँ चट्ट खानेकुराहरू खाएर दिएर अहिले सबैजनालाई दिँदै हुनुहुन्छ होइन। सब कुराहरू तपाईँहरूलाई मैले देखाएँ, ड्रोन सट पनि देखाएँ होइन। कस्तो लाग्यो भिडियोहरूमा कमेन्ट गर्नु होला। आजको भिडियो के कस्तो थियो भन्ने कुराहरू तपाईँहरूले चाहिँ कमेन्ट मार्फत भनिदिनु होला मलाई। भन्दै आजको बिहे भ्लग चाहिँ यति नै है त गाइस ल, बाई बाई।